केटाहरू जम्मा हुने भन्दै थियो होइन?
अब एकछिनमा भेट्ने भनेको छ, त्यहाँ 2-2 हजार कलेक्ट गर्ने भनेको छ है केटा।
अस्तिकै भेटले जोगी भयो जाठो, आफ्नो त जागिर पनि चैट तरफ छ हौ केटा।
जा अब 2000 भनेको कति हो र हौ आज भोलिको जमाना। जा अब दुई दुईवटा बियर खायो भने सिद्धिन्छ, कस्तो मुलाहरू।
के गर्नु, मेरो बाउ तिमीहरूको जस्तो ठेकदार व्यापारी परेन, आफ्नो त खप्परमै रहेनछ, त्यस्तो बाउ पाउने के गर्ने। तिमीहरूको त बाउले टन्न कमाइदिएछ, मोज गर न केटा हौ, आफ्नो त बाउ नै सुकुम्बासी।
ल ल, यस्तो कुरामा बुझ्दिनँ। अब एकछिनमा भेट्ने अस्ति जम्मा भएको ठाउँमा केटाहरूले एक कार्टुन बियर पनि पुरा चिसो फ्रिजमा राख्नु लाग्छ अरे। ल है त, ल ओके बाई बाई।
ठिकै छ, ल ल भाइ, अहिले भेटौँ।
सन्तोष, भात पकाउनु पर्यो भनेको, चामल त सकिएछ।
अब तिमीले अहिले भनेर अहिलेको अहिले चामल चाहिँ मैले कहाँबाट ल्याउने? कि मसँग चामलको गोदाम छ? एउटा हुन्छ नि तरिका, कि हिजो अस्ति भन्नुपर्छ?
यस्तो मलाई पनि होसै भएन। तँलाई चाहिँ पुग्ने चामल छ, तँलाई चाहिँ पकाइदिउँला न त। म त्यहाँ अलिकति मकैको पिठो रहेछ, ढिँडो पकाएर खानु पर्यो।
भो परेन पकाउनु, म खान्न। केटाहरूले उतै अहिले जम्मा हुने भन्दैछ, म उतै खान्छु।
हेर सन्तोष, त्यसरी साथीभाइहरू जम्मा भएर बेकारमा पैसा खेरो नफाल। अब उनीहरूसँगै तुलना गरेर हिँड्नु कहाँ सकिन्छ हामी? उनीहरू भनेको कहाँको, हामी भनेको कताको।
धेरै नसिकाउ मलाई, के राम्रो के नराम्रो त्यो मलाई पनि थाहा छ। उनीहरूको त बाउले टन्न कमाइदिएको छ, गर्छ नि मोज। तिमीले पनि छोरालाई सोचेर पहिले यसरी जमाइदिएको भए हामी पनि तुलना गरिन्थ्यो होला उनीहरूसँग। खोइ त बुद्धि पुऱ्याएनौ।
के गर्छस् त सन्तोष, के गरे कति गरे त्यो मेरै जीवनलाई थाहा छ। दुःख मानेर पनि के गर्छस् त, बाउ साट्नु सक्दैनस्।
मिल्थ्यो भने अहिले होइन उहिले साटिसक्थेँ। तिमी बाउ छ भन्नु मात्र त हो नि, खै त छोराको लागि के गर्दै आएन अहिलेसम्म?
एकदम सही भनिस् छोरा, एकदम सही भनिस्। सायद मैले यही सुन्नु थियो होला र मलाई कालले पनि बिर्सिएको थियो। म आज धन्यको भएँ, म आज धन्यको भएँ, मेरो छोराको मुखबाट सुन्न पाएँ। तँलाई हुर्काउने बढाउने क्रममा मैले पनि त कैयौँ रातहरू ननिदाई बिताएको छु। तेरो हाँसोको लागि मैले पनि त आँसु र रगतको खोला बगाएको छु होला। तैँले पनि त मलाई कति वाक्क र दिक्क लाउँथिस्, तर पनि तेरो खुसीको लागि अनगिन्ती झन्झटहरू मैले हाँसी हाँसी स्वीकारेको थिएँ होला। तर त्यतिखेर मैले कहिले सोचिनँ कि मैले पनि त मेरो छोरा साट्न पाए हुन्थ्यो।
लुलु भयो, धेरै नाटक नदेखाइराख यहाँ। सन्तान जन्माइसकेपछि त्यति दुःख सबैले गर्छ। अब मेरो पनि काम रोकिएको तिमीलाई थाहा छँदैछ। अब मैले मात्र घरमा चामल ल्याइराख्न सक्दिनँ म। तिमी पनि केही काम खोजेर गरे भयो त, कि मेरै आसमा बसिराख्नुपर्छ भन्ने छ तिमीलाई?
बल भएर सक्ने हुन्थ्यो भने तैँले भनिराख्नु पर्थ्यो होला र। मलाई पनि त तेरो घाँडो भएर बस्ने मन कहाँ होला र।
घाँडो त घाँडै त भयो नि। अरू मान्छेहरू भइदिएको भए उहिले यतिखेर वृद्धाश्रम लगेर छोडिसक्थ्यो। मैले त कम्तीमा त्यतिसम्म गरेको छुइनँ। सम्झ बाबु।
सम्झिराखेको छु छोरा, जे जति छ यो मनमै छ।
मान्छेहरूको अगाडि कुरुप भएर हिँडेको छौ, घरमा जे जस्तो भए पनि बाहिर हिँड्दा त अलिक इज्जत जोगाएर हिँड न। अस्ति पनि केटाहरूको अगाडि आएर मेरो बेइज्जत गर्यो, म कति लज्जित भएँ थाहा छ तिमीलाई? घरमा बाउ छोरा भन्ने कुरो छँदैछ नि, बाहिर सबैलाई बुझाएर चिनाएर हिँडिराख्नुपर्छ। मलाई त चिनाउन आवश्यक छैन र मलाई मन पनि लाग्दैन तिमीलाई म बाउ भनेर चिनाउनु। यति कुरा बुझिराख तिमीले। भीमे, ल म हिँड्नलाई ल लुगा फेरेर आउँछु ल, तिमीहरू जम्मा हो है ल। ओके ओके ल ल ल आइहालेँ।
दाजै पेपर खाऊ।
अब त एक खिली चुरोट बिडी खाने पैसा हुनु छोडो, आफूले कमाइन्जेलसम्म त रहेछ यो संसार।
के गर्छौ त दाजै? छोराछोरी जन्म्यो भनेर आमा बाउ खुसी भइन्छ, त्यही आमा बाउ बुढेसकाल भएपछि छोराछोरीलाई घाँडो हुँदो रहेछ। के गर्नु र? 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि। त्यसै भनेको होइन रहेछ बुढापाकाहरूले।
साँच्ची कान्छी, अहिले त यो मेलापातको समय हो, हामीले काम पाइँदैन।
यो उमेरमा के काम गर्छौ र हौ दाजै? के गर्नु दाजै, अर्काको काम कम्ती खट्नु पर्दैन। फेरि त्यही पनि हामी बुढाबुढी मान्छेलाई देखेपछि कामै दिँदैन। म पनि हिजोसम्म अर्काको बारी खन्दा खन्दा गरेर आएको मकै रोप्नुलाई दाजै। फेरि हामीलाई त झेला पनि थोरै दिन्छ।
खोइ कान्छी, अब कसरी बाँच्नु? काम गरी खाउँ स्याउले पत्याउँदैन, घरमा जाउँ छोराले, कस्तो दोधारको जीवन भो।
त्यही त दाजै, नसक्यो गरिखानु, नसक्यो मरिजानु, यो उमेरमा गाह्रो हुँदो रहेछ। के गर्छौ त दाजै, तिम्रो हाम्रो कर्मै यस्तो रहेछ त। यो सास रहन्जेल दुःख सुख बाँच्नै पर्ने रहेछ त। विष खाएर मरिजाउँ त्यो पनि सकिँदैन।
अब यो काठमाडौँ बसेर नहुने भो कान्छी। यसै पनि यो मर्ने बेला उमेर आफ्नै जन्मथलो पुगेर मर्ने मन छ। सन्तोषलाई पनि म देखेर वाक्क दिक्क लागेको छ। त्यसैले म त पहाडतिरै फर्किने सोच बनाउँदैछु कान्छी।
यो सन्तोष कस्तो खालको मान्छे रहेछ, एउटा बाउलाई पनि कति घाँडो मानेको। अब के गर्छौ त दाजै, हामीसँग बस भनौँ भने पनि तिमी भन्दा झन् म बिजोग। तिम्रो त कम्तीमा पहाडमा पुर्खौली भूमि त छ, मेरो त त्यो पनि नागाले सकेर गयो, फर्केर जाने ठाउँ छैन। अब त परदेशमै मरिन्छ होला दाजै।
भोलि फर्कौँ भन्दैछु, खर्च पनि एक रुपियाँ छैन। तिमीसँग पनि कति माग्नु, तिम्रो ऋण कहिले फर्काउन सकिनँ। यो जुनीमा तिम्रो ऋण नतिरी मर्छु होला कान्छी।
दाजै किन त्यस्तो सोच्छौ? न मलाई महल बनाउनु छ न दरबार बनाउनु छ। अब तिमीलाई गाउँमै फर्केर मन शान्ति हुन्छ भने अस्ति मैले अलिअलि बारी खनेको पैसा छ त्यो दिएर पठाउँछु, त्यतिले पुऱ्याएर जाऊ दाजै, अरू त मैले के गर्नु सक्छु र।
हेलो हजुर, बाउ मर्यो रे? अब के गर्नु त अङ्कल, म हुनु र तपाईँहरू हुनु उस्तै हो। अब हजुरहरू गाउँलेहरू सबैजना मिलेर बुढोको अन्त्येष्टि गरिदिनु न त है। अब म यहाँबाट आउँदा घरसम्म आइपुग्दाखेरि पनि अब धेरै ढिलो हुन्छ होला उहाँ पनि है। अब के गरौँ है है अङ्कल, तपाईँहरू नै हुनुहुन्छ, सबैजना गरिदिनुहोस् न, के गर्नु अब त्यस्तै भइहाल्यो। हस् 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 अङ्कल हस्। बुढो पनि गएछ, जन्मेपछि एक दिन मर्नै पर्छ। लौ परमेश्वर, स्वर्गमै बासोस् बुढाको।
ए साला, एकछिन सुत्ने बेला केटाहरूसँग बोलेर सुतौँ भनेको साला फोन बिग्रेर मरो, फेरि पैसा नभए बेला तनाव दिन्छ यार। छ्या, दिमाग खराब। एउटा थोत्रे मोबाइल त यही पनि हाइसन्चो भयो। अब त पनि दराजमा थन्किस, अब नयाँ मोबाइल कहाँबाट ल्याउने होला? एक्लो जिन्दगी रमाइलो छ होला यत्रै सिटी। यहाँ थन्की पनि नचलाएको कति वर्ष कस्तो जाम भएको। ल बस। के बाउ के?
मेरो प्रिय छोरा, मलाई माफ गर, मैले तँलाई निकै दुःख दिएको छु। त ठुलो हुँदासम्म मैले तेरो चित्त बुझाउन सकिनँ। छोरा, तेरो आँखामा म सदा घृणाको पात्र भइरहेँ। छोरा, मैले तँलाई निकै दुःख दिएको छु। तँलाई थाहा छैन, जब त सानो थिइस्, अचानक त एउटा दुर्घटनामा परेको थिइस् र त्यही दुर्घटनामा तैँले तेरो आमा र तेरो एउटा आँखा गुमाएको थिइस्। एउटा बाउ भएकोले मैले तँलाई एउटा मात्र आँखा भएको हेर्न सकिनँ। हेर्न पनि कसरी सकौँ, आफ्नै सन्तान एउटा मात्र आँखा लिएर हुर्किरहेको छ। तेरो साथीहरूले एक आँखे भनेर हेपेको र जिस्काएको मैले पटक्कै सहन सकिनँ र एक दिन मैले तँलाई अस्पताल लगेर गएँ। अस्पतालमा आँखा किनेर प्रत्यारोपण गर्न धेरै रकम चाहिँदो रहेछ, तर मसँग त्यति धेरै पैसा कहाँ थियो र? अन्तत डाक्टरहरूलाई मैले मेरै आफ्नो एउटा आँखा झिक्न लाएँ र तेरो बिग्रिएको आँखामा प्रत्यारोपण गर्न लगाएँ। अब तँसँग दुईवटै आँखा भए, आहा, कति सुन्दर देखिस्। मेरो लागि जीवनको अत्यन्तै दुर्लभ खुसी थियो। प्यारो छोरा, आज मलाई निकै गर्व लागिरहेको छ। मेरो सन्तान जसले आज मेरै आँखाबाट संसार हेरिरहेको छ, आखिर के नै फरक भयो र? मैले हेर्ने संसार आज मेरै आँखाबाट मेरो आफ्नै छोराले हेरिरहेको छ। त्यो त्यही आँखा हो जुन आँखाले मैले पहिले पहिले संसार हेर्ने गर्दथेँ। आज मेरो छोराले हेरिरहेको छ। म निकै खुसी छु छोरा, निकै खुसी छु। अब यो संसारमा रहनु र नरहनुमा कुनै फरक छैन मलाई, किनकि मेरो ठाउँमा आज मेरो छोरा छ अनि मेरै आँखाले यो अनुपम संसार हेरिरहेको छ। त जहाँ रहन्छस् खुसी रहनु, सम्पन्न रहनु, यो आशीर्वाद मेरो तँलाई छोरा। अब तैँले कहिले सोच्नु पर्दैन कि तेरो यो कुरूप नराम्रो बाउ आएर फेरि फेरि तँलाई दुःख दिनेछ। अब त सधैँ सधैँ खुसी रहनु, मेरो सारा आशीर्वाद र माया तँलाई। उही तेरो कुरुप एक आँखे बाउ।